Namaste. Okay, today I am going to discuss about the very important counseling tips for the students. Basically, एउटा विद्यार्थीले आफ्नो लाइफमा सफलता पाउनको लागि विभिन्न फ्याक्टरहरूमा ध्यान दिनुपर्ने हुन्छ र अहिले इक्जामको प्रिपरेसनमा बस्नुभएका विभिन्न विद्यार्थीहरूको लागि पनि यो एकदमै टिप्स हो, जसले गर्दाखेरि हामी एउटा कन्सिस्टेन्ट वेमा इक्जाम दिन सकौँ र त्यो इक्जाम दिइसकेपछि हाम्रो जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन मिट गर्नको लागि विभिन्न हामीले प्रायोरिटी बेसिसमा प्री चाहिँ हामीले सेट गर्नुपर्ने, त्यसको बारेमा थिङ्क गर्नुपर्ने विभिन्न पोइन्टहरूको बारेमा डिस्कसन गर्दै एउटा विद्यार्थीले चाहिँ स्ट्रेस फ्री भएर आफूले पढेका कुराहरू कसरी इक्जाममा एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पनि म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै मैले कुनै पनि मान्छे एउटा सक्सेसफुल ह्युमन रिसोर्सेसको लागि यो सक्सेस डिमान्ड्स डिफ्रेन्ट थिङ्स यो मात्रै होइन, अरू धेरै कुराहरू पनि हुन सक्छन्, तर बेसिकली हाम्रो लाइफमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यस्ता विभिन्न फ्याक्टरले चाहिँ इम्प्याक्ट पारेको हुन्छ। So the first one, that is the self confidence. एउटा मान्छेमा, विद्यार्थीमा अथवा कुनै पनि म्यानेजरमा, एउटा बिजनेसम्यानमा पहिलो भनेको सेल्फ कन्फिडेन्ट हो। हामीमा विश्वास गर्न सकेनौँ, हाम्रा एक्टिभिटिजमा हामीले विश्वास गर्न सकेनौँ, हाम्रो इन्भेस्टमेन्टमा विश्वास गर्न सकेनौँ, हाम्रो पढाइमा विश्वास गर्न सकेनौँ भने हामी सफल हुँदैनौँ। त्यसैले कुनै पनि विद्यार्थीले पनि आफ्नो कन्टिन्युटी, आफ्नो स्टडीमा कन्टिन्यू स्टडी गर्नुपर्ने हुन्छ। आफ्नो लक्ष्यलाई सफलता प्राप्त गर्नको लागि, लक्ष्यमा पुग्नको लागि एउटा सेल्फ कन्फिडेन्स सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो सक्सेसको लागि। चाहिँ त्यो सानो लेभलमा पढ्ने विद्यार्थी होस् अथवा हायर लेभलमा हायर एडुकेसन प्राप्त गर्नलाई कटिबद्ध भएको स्टुडेन्ट्स होस् अथवा इक्जामको प्रिपरेसनमा भएका विभिन्न लेभलका विद्यार्थीहरूको लागि सबैभन्दा ठुलो भनेको उसमा आफूले स्टडी गरेको, आफूले काम गरेको, आफ्नो टाइम उसले इन्भेस्टमेन्ट गरिसकेपछि त्यसमा कन्फिडेन्स छ कि छैन भन्ने कुरो आफूले आफूमा नै सेल्फ इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। सो नेक्स्ट वान भनेको करेज, साहस हुनुपर्छ कि विद्यार्थीमा। एउटा मैले विद्यार्थीसँगै जोड्दै यस्ता टिप्सहरू भन्दै गइरहेको छु। कुनै पनि विद्यार्थीको चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा थोरै फरक हुनसक्छ, तर विद्यार्थीमा सेल्फ कन्फिडेन्स र करेज भयो भने असम्भव भन्ने कुरो केही पनि छैन। त्यसैले कुनै पनि ह्युमन रिसोर्सेसको, कुनै पनि विद्यार्थीको साहस भनेको सफलताको एउटा कडी हो, एउटा हतियार हो र हामीले सफलता प्राप्त गर्नको लागि करेजलाई इन्करेज गर्नुपर्ने हुन्छ, इभोक गर्नुपर्ने हुन्छ। यो भनेको विभिन्न फ्याक्टरबाट, आफ्नो सिनियर्सहरूबाट, आफ्नो चाहिँ विभिन्न सक्सेसरहरूबाट हामीले यस्ता कुराहरू सिक्नुपर्ने हुन्छ। So next one is patience. हामीले कुनै पनि काममा चाहिँ कन्टिन्युटी भएर प्यासेन्स वेमा हामीले, किनकि इमिडिएटली कुनै काम हुँदैन, लङ टर्मसम्म हामीले एकदमै सस्टेनेबल वेमा, कन्सिस्टेन्ट वेमा प्यासेन्स भएर काम गऱ्यौँ भने सफलता पाइन्छ। र जस्तो फर इक्जाम्पल हामीले विद्यार्थी मित्रहरूलाई के भन्छौँ भने कुनै पनि काम गर्दाखेरि यदि मैले चाहिँ विभिन्न मेरो युट्युब च्यानलमा अकाउन्टिङका भिडियोजहरू, बिजनेस स्टडिजका भिडियोजहरू र विभिन्न human resource management, organisational behaviour, इन्टरप्रेनरसिपका यस्ता भिडियोहरू राखेको छु भने प्रत्येक इक्जामको पेपरको वेटेज फरक फरक हुनसक्छ। जस्तो फर इक्जाम्पल अकाउन्टेन्सी विषयको, अकाउन्टेन्सी ग्रेड 12 को हामीले कुरा गऱ्यौँ भने यसको वेटेज भनेको 75 मार्क्सको इक्जाम आउँछ, इक्जाममा क्वेसन पेपर आउँछ र यो 75 मार्क्सको टाइम भनेको 3 आवर्स हो। यो 3 आवर्समा हामीले एउटा कुरो के बुझ्नुपर्छ भने कुनै पनि विद्यार्थी मित्रले 3 घन्टा इक्जाममा प्यासेन्स भएर पढेर, हेरेर, थिङ्क गरेर इक्जाम दियो भने कुनै पनि विद्यार्थी फेल हुँदैन, अकाउन्टमा मात्रै हो भने कुनै पनि विषयमा। र स्टिपुलेटेड टाइम फ्रेमसम्म त्यो विद्यार्थीले पेपर पढ्दै र आफूले पढेको कुराहरू मेमोराइज गर्दै गयो भने त्यसमा ढुक्क साथ पास हुन्छ। एकदमै इम्पोर्टेन्ट टिप्स हो कि प्रत्येक विद्यार्थीले त्यो पेपर कति टाइमको छ त्यो टाइमसम्म बसेर राम्ररी स्टडी गरेर केही न केही नआउने भन्ने कुरो हुँदैन, जति आयो त्यति लेख्दै सबै क्वेसनलाई हामीले टच गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। यो भनेको के हो भने प्यासेन्स चाहिन्छ र अहिलेको पछिल्लो केसमा विद्यार्थी भाइ बहिनीहरूमा अलिकति प्यासेन्स कम भएको देखिन्छ।
इमिडिएटली हामीलाई चाहिन्छ, तर कुनै पनि कुरा इमिडिएटली हुँदैन। We have to think, it takes time. हामीले सोच्ने, थिङ्क गर्ने, ब्रेन स्टर्मिङ गर्ने र बल्ल हामी सफलता प्राप्त गर्न सक्छौँ। So patience is the very very important factor for the success. And hard work, yes, if we do hard and hard work, practice more and more, repeat more and more, success असम्भव हुँदै हुँदैन। त्यसैले इक्जामको प्रिपरेसनमा भएका विद्यार्थी मित्रहरूको लागि र विभिन्न इन्स्टिट्युसनमा काम गर्ने मान्छेहरूको लागि जति टाइम छुट्याएको छ त्यो टाइम फ्रेमभित्र हामीले हाम्रो अब्जेक्टिभ फुलफिल गर्नुको लागि कटिबद्ध भएर काम गऱ्यौँ भने पक्कै पनि सक्सेस भइन्छ। र मेरो अघिल्लो भिडियोमा मैले चाहिँ 8+8+8 को थ्योरी पनि मैले लागू भनिसकेको छु। 8+8+8 भनेको हामीले हाम्रो लाइफमा टोटल 24 आवर्स हुन्छ र यो 24 आवर्सभित्र हामीले हाम्रो चाहिँ कामलाई डिभाइड गरेर हामीले पढ्नुपर्ने हुन्छ। विद्यार्थीहरूको फुल टाइम काम पढ्ने हो र फुल टाइम स्टुडेन्ट्स भइसकेपछि कुनै पनि विद्यार्थीले प्रत्येक दिन 8 आवर्स एटलिस्ट पढ्नुपर्ने हुन्छ। त्यो पढ्नको लागि हामीले प्यासेन्स हुनुपर्छ, हामीले रुटिन बनाउनुपर्छ, हामीले टाइम टेबल बनाएर स्टडी गऱ्यौँ भने पक्कै पनि सक्सेस भइन्छ। मैले अहिले प्रेजेन्ट केसमा ग्रेड 12 म्यानेजमेन्टका स्टुडेन्ट्सहरू जुन इक्जामको प्रिपरेसनमा हुनुहुन्छ, एकपटक इक्जाम पोस्टपोन भइसकेको छ, 21 गतेबाट इक्जाम हुन्छ, उहाँहरूको लागि फोकस गरेर एकदमै इम्पोर्टेन्ट टिप्सको बारेमा म डिस्कसन गर्न गइरहेको छु। र हामीले सफलता हेर प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई मेरो सजेसन के भने हामीले हाम्रो अब्जेक्टिभप्रति कटिबद्ध भएर काम गऱ्यौँ र प्यासन वेमा हामीले त्यो जति घन्टा जति टाइम त्यो क्वेसन दिएको छ त्यति घन्टा हामीले थिङ्क गरेर लेख्यौँ भने पक्कै पनि सक्सेस भइन्छ। त्यसको लागि हार्ड वर्क, प्री स्टडी र प्रिपरेसन एकदमै इम्पोर्टेन्ट कुरा हो। नेक्स्ट वान डिसिप्लिन, यसमा त शङ्कै छैन। कुनै पनि विद्यार्थीको पहिलो हतियार, पहिलो एसेट्स, पहिलो सक्सेसको पिलर भनेको डिसिप्लिन हो। र डिसिप्लिन वेमा हामीले चाहिँ काम गर्न सकेनौँ र डिसिप्लिन वेमा अगाडि बढ्न सकेनौँ भने हामी पक्कै पनि सफल हुन एकदमै गाह्रो हुन्छ। त्यसैले we have to think our work, मेरो काम के हो, मेरो अब्जेक्टिभ के हो, मैले डिसिप्लिनका विभिन्न पार्टहरूमा मैले कसरी ध्यान दिएर काम गर्नुपर्ने हुन्छ, कति घन्टा पढ्नुपर्ने हुन्छ, कुन मान्छेसँग, कुन सिनियरसँग, कुन जुनियरसँग मैले कस्तो बिहेभ गर्ने भन्ने कुरो we have to think. त्यो सबै कुराहरू डिसिप्लिनभित्र आउँछ। र अहिले मैले पछिल्लो केस पनि भने हामी अहिलेको यो यङ जेनेरेसन चाहिँ इमिडिएटली कुनै पनि कुरा चाहने र डिसिप्लिनका विभिन्न एङ्गललाई अलिकति ध्यान नदिने, त्यही भएर अलिकति हतारिएर हामी इक्जाम दिन्छौँ, हामी पढ्छौँ, त्यसबाट हामी छुटकारा हुनु अति आवश्यक हुन्छ। अनि अर्को भनेको कन्सिस्टेन्सी हुनुपर्छ के। कुनै पनि विद्यार्थी ह्युमन रिसोर्सेसमा विद्यार्थी भाइ बहिनीहरूमा तपाईँहरूमा कन्सिस्टेन्ट वेमा चाहिँ स्टडी गर्ने बानी हुनुपर्छ। जस्तो हाम्रो बानी के छ भने इन जेनरल इक्जाम आइसकेपछि, रुटिन आइसकेपछि धेरै घन्टा पढ्ने, 8 घन्टा होइन 16 घन्टा पढ्ने, that is not consistent study of students. प्रत्येक दिन 8 hours at least we have to study, पढ्नु पर्दैन 12 घन्टा, 16 घन्टा, 14 घन्टा। र प्रत्येक विषयलाई प्रायोरिटीको बेसमा हामीले टाइम दिएर स्टडी गर्न अति आवश्यक देखिन्छ। सो कन्सिस्टेन्ट वेमा स्टडी गर्यो भने पक्कै पनि हामी सक्सेस हुन्छौँ र सक्सेसको भेरी इम्पोर्टेन्ट फ्याक्टर भनेको कन्सिस्टेन्सी पनि हो। Next one sacrifice. यस, अब भनौँ केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पर्ने हुन्छ। हामीले हाम्रो लाइफमा सबै प्रत्येक स्टेपमा प्रत्येक ठाउँमा चाहिँ राम्रै राम्रो हुन्छ भन्ने छैन, सुखै सुख हुन्छ भन्ने छैन। र हामीले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने एउटा कुरो पाउनलाई अर्को कुरो चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यो भनेको कहिलेकाहीँ मनोरञ्जन सेक्रिफाइस गर्नुपर्ने होला, कहिले इन्टरटेन, कहिले चाहिँ साथी सर्कलसँग घुम्ने चाहिँ हामीले सेक्रिफाइस गर्नुपर्ने होला। के को लागि? For the success of students, success of human resources. So sacrifice is the very important factor. हामी पढ्न गाह्रो पनि छ है विद्यार्थी भाइहरू, के बुझ्नुपर्छ भने study is a kind of difficult task because it is continuous process. एक घन्टा पढ्यौँ फेरि छोड्यौँ भने कहिले पनि सफल भइँदैन। We need चाहिँ हार्ड वर्क, कन्सिस्टेन्सी वर्क र प्यासेन्ट वर्क भयो भने प्यासेन्स हुनु पर्यो र हामीमा करेज, मैले विभिन्न कुराहरू डिस्कसन गरिसकेको छु, then हामी सफल हुन सक्छौँ। र त्यसपछि हाम्रो अर्को भनेको commitment. So we have to commit our self. अरूसँग कमिट गर्नु पर्दैन, गार्जेनसँग कमिट गर्नु पर्दैन, साथी सर्कलसँग कमिटमेन्ट गर्नु। First of all we have to commit our self. म यो काम गर्न सक्छु, ममा यस्तो कन्फिडेन्स छ, ममा यस्तो करेज छ, ममा यस्तो चाहिँ एउटा इगो छ भन्ने कुरो। इगो पनि हुनुपर्छ है human resource, that is positive ego. I will do, I can do, I have such types of capacity, confidence भएर हामीले त्यो कमिटमेन्ट हामीले आफैसँग गर्नुपर्ने हुन्छ र आफ्नो गार्जेनसँग गर्नुपर्ने हुन्छ र त्यही अनुसार विभिन्न एक्टिभिटिज हामीले गऱ्यौँ भने पक्कै पनि सफल भइन्छ भन्ने कुरोमा शङ्कै छैन। क्रिएटिभिटी, यस अर्को भनेको how we can present, इक्जाममा पनि कसरी प्रेजेन्ट गर्ने भन्ने कुरो। प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटै कुरो, एउटै चाहिँ क्वेसनको आन्सर उस्ता उस्तै हुन्छ र त्यसलाई कसरी प्रेजेन्ट गर्ने। Suppose what are the characteristics of company भन्यो, जोइन्ट स्टक कम्पनी भन्यो र त्यो क्यारेक्टरिस्टिक्स सबैलाई थाहा हुन्छ र त्यसलाई कसरी प्रेजेन्ट गर्ने, हामीले चाहिँ टेबल बनाएर प्रेजेन्ट गर्ने कि अथवा कुनै त्यस्तो फिगर बनाएर प्रेजेन्ट गर्ने कि जुन चाहिँ एट्र्याक्टिभ होस् र चेक गर्ने मान्छेलाई अथवा त्यो हेर्ने मान्छे चाहिँ हाम्रो त्यो क्रिएटिभिटी, हाम्रो इम्प्रेसन र उसलाई पनि इम्प्रेसन परेर राम्रो होस् भन्ने एक किसिमको क्रिएटिभिटी हुनुपर्छ र एउटै आन्सरलाई पनि विभिन्न तरिकाले लेख्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूमा र एउटा ह्युमन रिसोर्सेसमा। So concentration is very important thing है। अहिले अर्को भनेको अहिलेको यङ जेनेरेसन कन्सन्ट्रेसन केही मिनट मात्रै, आधी घन्टा, 15 मिनट, 20 मिनटमा कन्सन्ट्रेसन भङ्ग हुन्छ। त्यो भनेको सक्सेसको सब त्यो सूत्र होइन। We have to continue. कति पढ्ने हो, 1 घन्टा पढ्यो भने 1 घन्टासम्म हामीले एकदम कन्सन्ट्रेसन भएर हाम्रो अब्जेक्टिभमा फोकस भएर हामी के को लागि हो, होमवर्क गरेर हो कि अथवा स्टडी गरेर हो कि अथवा रिभिजन गरेर हो कि अथवा इक्जाम दिइरहेको हो कि अथवा क्लासमा पढिरहेको हो भन्ने कुराले पनि एकदमै इम्पोर्टेन्ट म्याटर गर्छ। So concentration is the assets of different human resources. Time management is a very important. मैले अघि पनि मेन्सन गरेँ, कुनै पनि कामको, कुनै पनि कुराको, कुनै पनि इक्जामको टाइम is prefixed हुन्छ, स्टिपुलेटेड टाइम फ्रेमभित्र। त्यो टाइम फ्रेमभित्र हामीले के गर्नुपर्ने हुन्छ भने त्यो दिएको टास्क, दिएको असाइनमेन्ट हामीले सक्नुपर्ने हुन्छ इक्जाम। तर त्यो इक्जाम सक्दाखेरि पनि हामीले कुन क्वेसनमा कति टाइम दिने, कति मार्क्सको छ र त्यो टाइम फ्रेमभित्र हामीले कसरी सफलतापूर्वक राम्रो लेखेर सक्छौँ भन्ने कुरो प्रत्येक स्टुडेन्ट्सको, प्रत्येक ह्युमन रिसोर्सेसको आफआफ्नो टेक्निक हुनुपर्छ, आफआफ्नो खुबी हुनुपर्छ, आफआफ्नो त्यो कला हुनुपर्छ, जसले गर्दाखेरि त्यो टाइम फ्रेमभित्र हामीलाई असाइन गरेको कुनै पनि काम हामीले सफलतापूर्वक गर्न सक्छौँ। सो अब मैले यो मात्रै होइन है, यसका बाहेक यसका अलावा पनि विभिन्न फ्याक्टर हुन सक्छन् र सामान्य स्टुडेन्ट्सले बुझ्नुपर्ने, यसको बारेमा थिङ्क गर्नुपर्ने के को लागि भने सक्सेसको लागि हो। र सक्सेस भनेको कहिले पनि असम्भव हुँदैन, सम्भव नै हुन्छ। अब यो सँगसँगै मैले चाहिँ जुन अघि पनि मेन्सन गरेँ, अहिले ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्स जुन इक्जाममा बसिरहनु भएको छ, इक्जामको तयारीको लागि बस्नु भएको छ, उहाँहरूको लागि केही अरू टिप्सहरू पनि मैले भन्छु। र पहिलो भनेको हामीले इक्जाम दिनुभन्दा अगाडि नै, केही दिन अगाडिदेखि नै हामीले एउटा पास्ट क्वेसनहरू, किनकि अहिले प्रत्येक स्टुडेन्टसँग चाहिँ ओल्ड एज गोल्ड हुन्छ, विभिन्न क्वेसन कलेक्सन कलेजहरूले दिएको हुनसक्छ, क्याम्पसले दिएको हुनसक्छ, त्यसलाई त्यो टाइम फ्रेमभित्र 3 घन्टाभित्र म सक्छु कि सक्दैन, 3 आवर्स ध्यान दिनु है भने 3 आवर्सभित्र मैले यो सक्छु कि सक्दिनँ भनेर प्र्याक्टिस गर्दै जाने। र अर्को very important thing is that कुनै पनि चाहिँ क्वेसनमा अहिले पछिल्लो केस ग्रेड 12 ग्रेड यो चाहिँ क्लास 12 को स्टुडेन्ट्सको क्वेसनको चाहिँ प्याटर्न प्रिफिक्स गरिदिएको छ। र अकाउन्टको हेर्ने हो भने, यो अकाउन्टेन्सीको हामीले एनालिसिस गर्ने हो भने यसलाई तिनवटा भागमा बाँडेको छ। तिनवटा भाग भनेको ग्रुप ए, र हामीले बुझ्नु पर्ने कुरो के छ भने यो ग्रुप ए भित्र, अब ध्यान दिनु है प्रत्येक यो ग्रुप ए भित्र 11वटा सानसानो क्वेसन, 11वटा क्वेसन, त्यसको वेटेज 1 नम्बर हो भने टोटल कति मार्क्सको, 11 मार्क्सको। र यो भित्र पनि हामीले के सोच्नुपर्छ भने यो 9वटा क्वेसन चाहिँ थ्योरी, 2वटा क्वेसन चाहिँ प्र्याक्टिकल भएको हुन्छ है। र यसरी हामीले प्रिपरेसन के गर्ने भने यो 11 नम्बरको 11 क्वेसनको लागि कति टाइम दिने त, एउटा क्वेसन 1 नम्बरको, 1 नम्बरको क्वेसनमा कति लेख्ने भन्ने कुरो हामीले प्री चाहिँ प्लान बनाउनु पर्ने हुन्छ। दुई तिनवटा सेन्टेन्स, तिन चारवटा सेन्टेन्सभित्र हामीले सक्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल अघि पनि मैले भने what is company भनिदियो भने 1 नम्बरको, र हामीले विभिन्न तरिकाले लेख्न सक्छौँ। Company is an artificial person created by law. It has its perpetual existence and common seal. The main objective of company is to earn profit or providing services. थुप्रो तरिकाले लेख्न सकिन्छ, आफ्नो तरिका। र त्यो तरिकाले मैले यस्ता सर्ट क्वेसन मेरो अघिल्लो भिडियोमा मैले राखिसकेको छु। लास्ट प्रिभियस इयरका क्वेसनमा थ्योरी कति लेख्ने, न्युमेरिकल पार्टहरू कति लेख्ने, कसरी बनाउने र कसरी अन्डरस्ट्यान्डिङ गर्ने भन्ने कुरो मेरो युट्युब च्यानलमा मैले राखिसकेको छु। र मैले अब 1 नम्बरको ग्रुप एमा भयो भने अब यस्तै हामीले ग्रुप बी कुनै पनि विद्यार्थीले क्वेसन छोड्दै नछोड्ने, मैले अघि पनि मेन्सन गरेँ, छोड्दै नछोड्ने। यो ग्रुप बी भित्र 8वटा क्वेसन, एउटाको 5 मार्क्स हो भने टोटल 40 मार्क्सको है। यो 40 नम्बरको ध्यान है भने 40 मार्क्स र कुनै पनि विद्यार्थी अकाउन्टमा फेल हुँदै हुँदैन, नो फेल हुँदै हुँदैन। तर त्यसको लागि के गर्नु पर्यो भने प्रत्येक क्वेसनलाई हामीले बनाउने, इक्जाममा सोलुसन गर्ने, जति आउँछ 100% प्रिपरेसन गरेर जाने हो भनेको 75 मार्क्सकै प्रिपरेसन गर्न जाने हो, गरेर जाने हो, 3 आवर्स बस्ने नै हो। र हामीले क्लासमा पढ्दाखेरि अन्डरस्ट्यान्डिङ चाहिँ गर्नुपर्ने, मेमोराइज गर्नुपर्ने हुन्छ। यो टाइपको क्वेसन क्लासमा टिचरले, सरहरूले यसरी पढाउनु भएको थियो भन्ने कुरो मेमोराइज गरेर गयो भने पक्कै पनि हामी केही न केही कुरा लेख्न सक्छौँ र हाम्रो राम्रो मार्क्स आउँछ भन्ने कुरो हो। यसमा पनि ए बी मेन्सन गरिदिएको छ, धेरै क्वेसनहरूमा ए पनि छ, बी पनि छ। र एमा कुनै 2 मार्क्सको छ भने बीमा 3 मार्क्सको छ, टोटल 5 मार्क्सको हुन्छ। र यसमा पनि हामीले छोड्ने होइन। जस्तो मानौँ अब ए यो चाहिँ क्वेसन नम्बर 14 नम्बर छ भने 14 नम्बरमा कति मार्क्सको हो त, र यो टोटल हामीले गर्न नसके पनि त्यसका केही स्टेपहरू हामीले गर्ने हो, छोड्ने हुँदै होइन। हामीले विभिन्न कुराहरू ध्यान दिँदै लेख्नुपर्ने हुन्छ, सोलुसन गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो ग्रुप सी भनेको यसमा हाम्रो 3टा क्वेसन आउँछ 8 मार्क्सको, 3 क्वेसन्स फर 8 मार्क्स, 3 इन्टु 8। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यही हो, हेर्नुहोस् है। अब यसमा लङ क्वेसन पनि मैले ग्रेड 12 को म्यानेजमेन्ट स्टुडेन्ट्सको अकाउन्टको धेरै धेरै कुरा गरिरहेको छु। 3टा क्वेसन के केबाट आउँछ? एउटा इन्कम स्टेटमेन्टबाट आउँछ। इन्कम स्टेटमेन्ट पनि मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा एनएफआरएसको बेसिसमा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट आउँछ। अर्को भनेको क्यास फ्लो स्टेटमेन्ट आउँछ र अर्को भनेको कस्ट सिट र वर्क सिट मध्ये अथवा दुइटै पनि आउन सक्छ। र त्यो भनेको स्टेपमा मार्क्स आउँछ। सम्पूर्ण विद्यार्थीहरूलाई बढी मार्क्स ल्याउने र कसरी चाहिँ राम्रोभन्दा राम्रो मार्क्स ल्याउने भन्ने कुरोमा हामीले कुनै पनि क्वेसन छोड्ने होइन। र त्यो क्वेसन गर्दाखेरि हामीले जस्तो फर इक्जाम्पल इन्कम स्टेटमेन्टमा हामीले बुझ्दाखेरि, ब्यालेन्स सिटमा बुझ्दाखेरि we have to think about 4 wheels of accounting भनेको income, expenses, assets and liabilities पहिलो हाम्रो माइन्डमा एकदमै ट्रान्सप्यारेन्ट हुनु पर्यो। इन्कमहरू के के हुन्, एक्सपेन्सेसहरू के के हुन्, इन्कम र एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा आउँछ र एसेट्स एन्ड लाइबिलिटिज ब्यालेन्स सिटमा आउँछ। र इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट 4 4 मार्क्सको, 8 मार्क्सको र ठ्याक्कै नमिल्न पनि सक्छ। अब मिलेन भनेर चाहिँ आत्तिने पनि होइन, हतार पनि गर्ने होइन। अघि पनि भने सेल्फ कन्फिडेन्स हुनुपर्छ र प्यासेन्स भएर लेख्नुपर्छ। मिलेन भने पनि केही बिग्रिँदैन, 0.5 नम्बर काटिन्छ, 0.5 मार्क्स अथवा 1 नम्बर काटेला, 2 नम्बर काटिन्छ, तर टोटल कम्प्लिट रङ हुँदैन। त्यसपछि हाम्रो क्यास फ्लो स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्टमा पनि विभिन्न स्टेप्सहरू हुन्छ र त्यो 3टा स्टेप अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ स्टेपको प्रत्येकको अलग अलग मार्क्स तोकिदिएको हुन्छ। अपरेटिङ आएन भने फाइनेन्सियल र इन्भेस्टमेन्ट त आउँछ नि, छोड्ने होइन। कुनै पनि क्वेसनको कुनै पनि पार्ट छोड्दै नछोड्ने, मजाले राम्रो गर्ने। इक्जाममा चाहिँ हामीले सबै क्वेसन गर्न सक्यौँ भने राम्रो मार्क्स आउँछ। त्यसपछि भनेको last that is cost sheet र टेन्डर सिट, र कस्ट सिट बेगर टेन्डर सिट हुँदैन र कस्ट सिट एकदमै सजिलो आउँछ। त्यसकै बेसिसमा हामीले टेन्डर सिट पनि बनाउने र इक्जाममा 3 आवर्सभन्दा अगाडि छोड्दै नछोड्ने, 3 घन्टासम्म प्यासेन्स भएर कन्फिडेन्स साथ, करेज साथ हामीले इक्जाममा बस्यौँ, इक्जाममा लेख्न सक्यौँ भने पक्कै पनि राम्रो गर्न सकिन्छ। सो मेरो आजको डिस्कसन भनेको एउटा विद्यार्थी, सफल विद्यार्थीले अपनाउनु पर्ने विभिन्न कुराहरू के के हुन् र यो सँगसँगै अहिले चाहिँ स्ट्रेस फ्री हुनुपर्छ है। एउटा अर्को कुरो पनि भने हामीले तनाव लिनुहुन्न, किनभने धेरै तनाव लियो भने इक्जाममा बिग्रिन्छ। र एज अ विद्यार्थीको लागि यो भनेको डे टु डे एक्टिभिटिज जस्तै हो। हामीले धेरै इक्जाम पहिला पनि दिइसकेका छौँ र यसमा पनि आत्तिनु पर्दैन। मजाले दिने, विथ त्यो स्टिपुलेटेड टाइम फ्रेमभित्र बस्ने, लेख्ने, राम्रो गर्ने र सक्सेस भइन्छ। र इक्जामको लागि एकदमै बेस्ट विशेष भन्दै मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.